अब गलेश्वर धामभित्र जाँदै हुनुहुन्छ।
विश्वको अलौकिक तीर्थस्थलमध्ये एउटा म्याग्दी जिल्लाको बेनीमा अवस्थित गलेश्वर धाम हामी आइसकेका छौँ। भगवान गलेश्वर धाम भनेको भगवान शिवको ज्योतिर्लिङ्गमध्ये एउटा, भगवान शिवको ज्योतिर्लिङ्गमध्येको एउटा ज्योतिर्लिङ्ग गलेश्वर भगवान, जहाँ चाहिँ सतीदेवीको चाहिँ गला पतन भएको धामलाई गलेश्वर धाम भनेर मानिन्छ। यहाँ 11 गौमुखी धारा रे है। हामी यहाँ एक पवित्र कालीगण्डकीको पवित्र जलबाट र 11 गौमुखी धारामा चाहिँ स्नान गर्दैछौँ। ओम जय भीमाय नमः, श्री विरूपाक्षाय नमः, ओम विलोहिताय नमः, ओम अजकाय नमः, ओम शासनाय नमः, ओम शास्ताय नमः, ओम सम्भवे नमः, ओम चण्डेश्वराय नमः, ओम भवराय भवराय नमः, ओम नमः भगवान कलेश्वर प्रभु। यहाँ विभिन्न देवताहरूको नामहरू नामाकृत धाराहरू, गाईको नौमुखे धारा छ है, नौवटा गाईको धाराहरू देख्न सक्नुहुन्छ तपाईँहरू। त्यहाँबाट हामी जाँदैछौँ भगवान गलेश्वर धामको दर्शनको लागि। अष्टसिद्धि प्राप्त ब्रह्मनिष्ठ तपस्वी गलेश्वर बाबाको यहाँ मूर्ति देख्न सक्नुहुन्छ। गलेश्वर बाबा पद्मासनमा बस्नु भएको छ। यो उहाँको मूर्तिको स्थापनाको लागि चाहिँ श्री डम्बरबहादुर पुन र काममाया पुनले चाहिँ 2 लाख रुपियाँ दिनुभएको रहेछ। यहाँ गलेश्वर धाम महायज्ञबाट चाहिँ विभिन्न दाताहरूबाट उठेको रकमहरूको यहाँ शिलालेख अवस्थित छ। यो यहाँभित्र जुत्ता चप्पल गेट बाहिर राख्नु होला भनेका छन्। वाइफाई फ्री एभाइलेबल, तर भित्र फोटो खिच्न पाइन्छ पाइँदैन थाहा छैन है। फोटो खिच्न पाइँदैन भनेर चाहिँ कतै देखेन। यहाँ जुत्ता राख्ने ठाउँ रहेछ, हामी यहाँ जुत्ता राख्दैछौँ। पवित्र गलेश्वर धाम मन्दिरभित्र छिरिसकेका छौँ। श्री गणेशाय नमः, मङ्गल मूर्तये नमः। भगवानको पहिलो दर्शन हामी श्री गणेश भगवानबाट गर्छौँ। र गणेश भगवानको दर्शनसँगै अरू देवताहरूको पूजा सुरु हुने भगवान महादेवबाट दिनुभएको वरदान बमोजिम गणेशको भगवानको मूर्ति यहाँबाट देख्न सक्नुहुन्छ, भगवान श्री गणेशको मूर्ति। र अब हामी यहाँ गलेश्वर भगवानका अन्य देवदेवताको दर्शन गर्न गइरहेछौँ। यहाँ भगवान श्री देवी घन्टाको छ र हामी गलेश्वर महादेवको पवित्र तीर्थमा चाहिँ हामी यहाँ प्रवेश गरिसकेका छौँ र आइसकेका छौँ भगवान गलेश्वर धामको गलेश्वर भगवान। अब हामी भगवानलाई सिधापट्टिबाट होइन, दायाँ तर्फबाट हामी भगवानको मन्दिरमा जाँदैछौँ। दाहिने पारेर जानुपर्छ। यहाँ तल बगिरहेको छ पवित्र कालीगण्डकी नदी र यहाँ बसाह भगवानहरूको विभिन्न आकृतिहरू देख्न सक्नुहुन्छ तपाईँले, विभिन्न आकृतिहरू। तल कालीगण्डकी नदी, चिसो पानीको यहाँ चिसो आइरहेछ। बर पिपलको रुख र यतापट्टि माता दुर्गा देवीको एउटा मन्दिर छ। यहाँ धुनी बलिरहेको हुन्छ र एउटा ढुङ्गाबाट बनेको यो नरिवल फुटाउने ठाउँ यहाँ छ भने यहाँ हेर्न सक्नुहुन्छ मुख्यद्वार यहाँ छ, गलेश्वर भगवानको मुख्यद्वार है। मन्दिरभित्र फोटो खिच्न मनाही भएको कारण हामी मन्दिरभित्रको दृश्य चाहिँ यहाँ देखाउन सक्दैनौँ। हामी आइरहेछौँ पवित्र गलेश्वर धाम, यो म्याग्दी जिल्लामा पर्दछ। धन्यवाद, यो भिडियोमा रहनुहोला। म हजुरहरूलाई गलेश्वर धामको साथसाथै मुक्तिनाथको पनि दर्शन गराउँदैछु। एउटै ढुङ्गामा अवस्थित यो गलेश्वरको यो पवित्र चट्टान देख्न सक्नुहुन्छ। र यहाँ एउटा यस्तो घर बनाउने पनि रहेछ क्या। म चाहिँ यहाँ अब एउटा घर बनाउँदैछु, कति अग्लो बनाउन सक्छु है हेर्नुलाई। ल भगवान् भगवान कृपाले एउटा घर बनाउन सकौँ। ल ल घरै लड्यो त। भनेपछि यसलाई अलिकति गतिलोसँग बनाउनु पर्यो। धेरै अग्लो घर बनायो भने भत्किन्छ भन्ने प्रमाण हो यो। ल योभन्दा धेरै अग्लो घर बनाउनु हुँदैन, भत्किन्छ। यहाँ एउटा मन्दिर रहेछ, एकदम राम्रो मन्दिर छ। त्यो मन्दिरमा हुनुहुन्छ भगवान नारायण, आफ्ना श्रीमतीहरूसँग हुनुहुन्छ। यहाँ विभिन्न देवदेवताहरूको दर्शन गर्न सकिन्छ। म चाहिँ यहाँ गलेश्वरमा छु। यतापट्टि हुनुहुन्छ राधा कृष्ण, गरुडजी र हुनुहुन्छ यहाँ भगवान श्री विष्णु भगवान, आराध्य देव श्री भगवान विष्णुदेव, विष्णु भगवानको यहाँ दर्शन गर्न सकिन्छ। गलेश्वर धाम, राम लक्ष्मण र सीता हनुमानको पनि दर्शन गर्न सकिन्छ।